ओके साथीहरू, पहिले यो बाइकको आवाज सुन्नुहोस्। यो बाइकमा चाहिँ क्याम चेनको प्रब्लम आयो मेरो। पल्सर बाइकमा चाहिँ क्याम चेनको घरिघरि प्रब्लम आइराख्ने हुन्छ। आवाज सुन्नुभयो? यो आवाज चाहिँ क्याम चेनको हो। तपाईँको पनि यस्तै प्रब्लम छ भने भिडियो पुरा हेर्न नबिर्सिनु होला। क्याम चेनको आवाज चाहिँ पल्सरमा पुरानो भएपछि, बाइक लगभग 50,000 किलोमिटरभन्दा बढी कुदिसकेपछि जति बनाए पनि चाँडो चाँडै यस्तो प्रब्लम चाहिँ आइरहेको छ। त्यही भएर यसपालि चाहिँ मैले पुरा सेटै फेर्ने विचार गरेको छु क्याम चेनको। पुरा भिडियो चाहिँ पुरा हेर्न नबिर्सिनु होला। मेरो बाइक लगभग 90,000 प्लस कुदिसकेको छ र 50,000 बढी कुदिसकेपछि नै मैले क्याम चेन हरेक 5,000 या 10,000 किलोमिटरमा फेर्नुपर्ने भएको छ। सो इन्जिनमा के भन्छ, सोरुमदेखि आएको इन्जिनमा जहिले पनि 30-40 हजारसम्म आवाजै आउँदैन, तर 50,000 किलोमिटर कुदेपछि जति जेन्युन क्याम चेन ल्याएर फेर्नुहोस्, 5,000 10,000 भन्दा बढी टिक्दैन, चार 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 चुर आवाज आएर हैरान हुन्छ। र यसको कारण मैले पत्ता लगाएर अलिकति यसको उपाय निकालेको छु र आज चाहिँ मैले सबै जेन्युन पार्टहरू बजाजबाटै लिएर आएको छु र यसपालि चाहिँ मैले कसरी चेन्ज गर्छु भनेर म फुल भिडियो देखाउने कोसिस गर्छु। यदि तपाईँहरूलाई पनि यो समस्या छ भने फुल भिडियो हेर्नुहोला, तपाईँको पनि समस्या ठिक हुनसक्छ। र यो बनाउनको लागि मैले पार्ट्स आफै बजाजको सोरुमबाट गएर किनेर ल्याइसकेको छु भनेदेखि अब बनाउनु चाहिँ म बाहिर ग्यारेजमै बनाउँछु, सोरुममा बनाउनलाई अलिकति अफोर्डेबल हुँदैन। सामान चाहिँ यसपालि मैले जेन्युनै हाल्ने विचार गरेर पुरा सेटै लिएर आएको छु क्याम चेनको। तपाईँलाई पनि यस्तै प्रब्लम छ भने भिडियो हेर्नु होला र तपाईँले पनि यस्तै लङ टर्म के भन्छ, लङ टर्म चल्ने गरेर बनाउन चाहनुहुन्छ भने यसरी नै बनाउन सक्नुहुन्छ। ल जाउँ ग्यारेजतिर है त पहिला। र ग्यारेज जानुभन्दा अगाडि सब सामानहरू लानुपर्ने हुन्छ। ल हामी ग्यारेजमा आइसकेका छौँ साथीहरू, सामान लिएर। के हो सामान कम छ क्या? ल सामान चाहिँ यो रहेको छ क्याम चेन बजाजको, र यो चाहिँ एडजस्टर टेन्सनर पनि भन्छ, र यो चेन गाइड, यो मेन यो तिनवटा जसरी पनि फेर्नै पर्ने हुन्छ। र साथसाथै यो माथिको स्प्रोकेट है, हामी चेन फेर्दाखेरि यस्तो दाँतीहरू फेर्दैनौँ, पुरानो भइसकेपछि यस्तो सेटै फेर्नुपर्ने रहेछ। र यो चाहिँ मुनिको स्प्रोकेट, यो चाहिँ मेन क्याम चेनको सेट भयो। आज यो पुरा सेट फेर्नेवाला छु। र के छ यो चाहिँ क्लच प्लेट, क्लच प्लेट सोरुमकै हाले पनि हुन्छ। एफसिसी पनि राम्रो छ, मैले पहिलेदेखि युज गर्दै आएको, एफसिसी पनि धेरै राम्रो छ होइन। सोरुमको खोल्दाखेरि पनि एफसिसी भनेरै आउँदो रहेछ, तर पनि पहिलेदेखि चलाइरहेको भएर म एफसिसी ल्याएँ। अर्को यो छ, ल गेस गर्नु यो के हो? यो चाहिँ सिजर गियर पनि भन्छ, ब्यालेन्सर पनि भन्छ, गियर ब्यालेन्सर होइन। सबभन्दा महँगो आइटम यो हो। हेर्दा सानो छ तर 1850 पर्दो रहेछ यसको। र यो त अब ग्यास किट भइहाल्यो। र त्यसपछि मोबिल चाहिने हुन्छ। मोबिल यसपालि मोटुल रहेको छ, सर्भो युज गर्थेँ Motul 1 point litre semi synthetic. Bike चाहिँ पुरा खोलखाल भइसकेको, सुरुवात भइसकेको छ।
सामान भर्खर गएर जानु।
मोबिल सबै निस्केर क्लोज प्लेटहरू सबै निकाल्दैछौँ हामी। हाम्रो चाहिँ पुरा
के हो दा यो?
ल
टाइममा सर्भिसिङ गर्नु पर्यो नि।
ल
यो टुक्रा टुक्रा निस्किरहेको
टुक्रा टुक्रा भएछ साथीहरू मेरो, के हो यो?
हेर्नु त।
लो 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 अर्को टुक्रा निस्क्यो।
ए टुक्रै टुक्रै निस्किरहेको यो।
ल मैले भने साथीहरू, यो लोकल माल युज गर्दाखेरि जस्तो टुक्रा टाक्रा निस्किँदो रहेछन्, त्यही भएर यसपालि मैले जेन्युन ल्याएको छु।
पुरै जाम भइसक्यो हेर्नु त।
ओहो है, अर्को पनि छ, अर्को के छ त्यो?
टुक्रा टुक्रा भइसकेको छ। आइल पम्प साफ गर्नुपर्छ अब।
पऱ्यो नि त। यो लोकल मालहरू यस्तै टुक्रा टुक्रा भएर अनि यता पम्पमा जाने उता जाने अनि ब्लक भएपछि इन्जिनै समस्या आउँछ। यसपालि मैले त्यही भएर जेन्युन ल्याएको छु। कस्तो लाग्यो तिमीलाई जेन्युन सामान देखेर?
ए राम्रो लाग्यो। टुक्रा टुक्रा निस्केर
अझै
यी
मैले सही टाइममा खोलेकै हो त,
हो।
ढिला भयो भनौँ। झन् त्यो टुक्रा टाक्री यता दाँती साथीमा गएन साथीहरू है, खुसी लाग्यो बनायो टाइममा। लेद्द ल।
हेर्नु त यो कति के हो यो यस्तो जाम भएको, आइल पम्प जाम भइसकेको
ओभर हिटिङ हुने काम पनि यही रहेछ ल। र यसपालि मैले अघि भने जस्तै साथीहरूलाई देखाउँछु म यहाँ यो तलको दाँती र यो माथिको दाँती सहित क्याम चेन सेट फेर्नको लागि मैले सामान ल्याएको छु। त्यो फेरेपछि मात्र 50,000 किलोमिटर कुदिसकेपछि त्यो फेरेपछि मात्र आवाज चाहिँ हाम्रो दिगो सफा हुन्छ है भनेर मलाई हाम्रो फैजान खानले भनेको थियो। हाम्रो काठमाडौँको फैजान खान उही हो।
पनि फेर्ने होइन हामी।
यो फेर्ने ल देखाउ त ल।
हेर्नुहोस् गाइस,
यो दाँती हामीले
हेरेर हेर्नुहोस्,
ल यो पुरानो दाँती भयो, नयाँ खोलिदेऊ देखाइदिउँ।
यो नयाँ भयो,
यो तिखो तिखो भइसक्यो है। जस्तै हाम्रो यो चेन स्प्रोकेटको दाँती हामी दाँतीसहित फेर्छौँ नि, यस्तै गरेर हामी फेर्दैनौँ क्या यो।
यो
ल यो जेन्युन यस्तो छ, खै त सिधा देखाउँ ल जेन्युन।
नयाँ नयाँ पुरानो।
ल जेन्युन छ, राम्रो छ। यो तिखो भइसक्यो, त्यो तिखो छैन। यो तलको भयो भनेदेखि ल
ल हेर्नुहोस् गाइस, हालिरह हो। ल
ल यो हामीले तलको दाँती पनि फेऱ्यौँ, माथिको पनि देखाइदियो एकचोटि। ल यो क्यामसाफ्ट, यो माथिको दाँती पनि अलिकति तिखो भएको छैन, यो कि भइसक्यो?
अहिले भएको छैन यो।
ल ठिक छ, मुनिको त तिखै भइसकेको थियो, त्यही भएर आवाज हाम्रो चाँड चाँडै आउनु रहेछ। यो देखाउँ, यो चेन गाइड जेन्युन, लास्टै जेन्युन हो नि त, यही हो नि त अहिले टुक्रा टुक्रा भएर आएको।
देखाउनु यसलाई। हजुर हजुर,
लोकल भयो भने टुक्रा टुक्रा हुँदो रहेछ, यो जेन्युन हालेको छ यसपालि। हेरौँ के हुन्छ है त। हाम्रो यो निस्किएन किनभने सबै टुक्रा टुक्रा भएर निस्क्यो है।
यो टुक्रा यहाँ यस्तो हुन्छ,
ल अब यो जेन्युन होइन त, यो ननिस्केला।
यो निस्किँदैन, यो जेन्युन छ। हेरौँ अब।
यत्रो बाइकको इन्जिनलाई धान्ने एउटा चाहिँ यो सानो चेन क्या, यो बिग्रियो भने बिच बाटोमा बिग्रियो भने फुल इन्जिन सिज गर्छ। यति कर्मकाण्ड सबै यो क्याम चेनको लागि हो साथीहरू। हामीले यो पनि फेऱ्यौँ है, माथिको दाँती पनि फेर्छौँ।
लकडीहरू के राम्रो छैन र बिक्री हुँदैन र उताबाट ल्याउनु मोटो रहेछ यहाँ लकडी जङ्गलमा त।
ठुलो छ, युज गर्ने भने चिलाउने मात्रै हो क्या।
भिलौरा भिलौरा पाउँछ हाम्रोतिर, त्यो मैले यो बनाउनलाई फर्मा बनाउनलाई।
अनि कटुस
घिरौला घिरौला तरकारी बनाउनु पर्छ नि। ए हामीले मैले फ्रीमा पावालाई मलाई
ल दाँती माथिको पनि हाल्यो, तलको पनि हाल्यो, क्याम चेन पनि हाल्यो है। अब बाँकी कुरा हुँदै जान्छ। अब आयो ब्यालेन्सर, अर्को पनि हेरौँ। यहाँ चाहिँ अर्को टायर फिट हुँदैछ। क्वाट्ट गर्छ होइन, क्वाट्ट गर्छ होइन, क्वाट्ट गर्छ होइन, गर्छ त। ल जुनियर हेल्पर। हाम्रो क्याम चेन सेट भइसक्यो, ब्यालेन्सर सेट भइसक्यो। ए सबै निस्क्यो।
एफसिसी
सोरुममा चाहिँ उसको नम्बर हुन्छ।
नम्बर हुन्छ।
क्याम चेन क्लच प्लेट सब फिट भइसक्यो। अब पालो एडजस्टर एउटा मात्र है, मैले देखाइहालेँ। तलको दाँती, माथिको दाँती, चेन पनि, टेन्सनर, यो एडजस्टर भयो र रबर गाइड पनि, ब्यालेन्सर पनि। आज बाइक साउन्ड पनि सुनाउँछु म। आज पिस्टनको दर्शन गराइदियो उसले क्याम चेन खोलेको मान्छे।
साफ गर्नुपर्छ नभए हरेक वर्ष मान्दैन।
ल हाम्रो फिटफाट भइसक्यो, अब स्टार्ट हुन्छ एकछिनपछि। अब एकदम आवाज आउँदैन, अब क्याम चेनको स्मुथ भइसकेको छ। ल साथीहरू, अब सब बनेर रेडी भइसकेको छ र अब क्याम चेनको म आवाज सुनाउन गइरहेको छु। ल तपाईँहरूले सुनिहाल्नुभयो, आवाज एकदम स्मुथ आएको छ। भिडियोमा देखा जस्तै गरेर सामान चेन्ज गरियो भने बाइक चाहिँ एकदम सोरुमबाट निकालेको जस्तै साउन्ड आउने रहेछ। खुसी लाग्यो। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद है त भिडियो हेर्नुभएकोमा।